साथीहरू, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ है साथीहरू। आज म हजुरहरूलाई टोखाको दिदीबहिनीसँग म पिकनिक जाँदैछु कागेश्वरी मनोहरा। म त्यहाँको गतिविधिहरू हजुरलाई सबै देखाउने छु है। मेरो भ्लगमा तपाईँहरूले सबै हेरिदिनु होला। त्यहाँ गरेका सबै गतिविधिहरू, नाच खानेदेखि लिएर सबै कार्यक्रमहरू म गतिविधिहरू म देखाउँदैछु। हजुरहरूले सबै मेरो भिडियोहरूलाई हेरिदिनु होला है। लाइक कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला है मेरो भिडियोलाई। त्यसपछि नयाँ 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 आउनुभएका साथीहरू हुनुहुन्छ भने मलाई सब्सक्राइब पनि गरिदिनु होला है, जोइन पनि हुनुहोला। मेरो सबै भिडियोहरू पुरै हेरिदिनु होला है। हस् त है, प्लिज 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 है, सबै हेरिदिनु होला है अनि सेयर पनि गरिदिनु होला है।
ल हेर्नुहोस् साथीहरू, हामी यसरी भेला भएर जम्मैजना दिदीबहिनीहरू बस कुर्दैछौँ है हामी साथीहरू। ल हेर्नुहोस्, हामी बस कुरिराखेको, जान 8 बजे जाने भनेको 9 बजे बल्ल बस आयो। यसरी हामी बस कुरिराखेको छौँ बाटोमा। जानै 2 घन्टा लाग्दो रहेछ नि कागेश्वरी मनोहरा। हामी बस चढेर यसरी जाँदैछौँ है हामी। ल हेर्नुहोस्, कति रमाइलो गर्दै हाम्रो दिदीबहिनीहरूसँग हामी यसरी जाँदैछौँ। ल हेर्नुहोस् है, बसमा नपुगेर जम्मैजना उभिनु पनि भएको छ सिट नपाएर। हेर्नु साथीहरू, यसरी कति रमाइलो हुन्छ नि पिकनिक जाँदाखेरि। ल हेर्नुहोस्, ए यसरी कसरी यसरी कति रमाइलो रमाइलो गर्दै हामी गयौँ। 2 घन्टा लाग्यो ठ्याक्क। माथि हाइटमा रहेछ कागेश्वरी मनोहरा। सबै यसरी नै नाच्दै गाउँदै दोहोरी खेल्दै हामी गएको। हेर्नु, ल हेर्नुहोस्, यसरी साथी दिदीबहिनीहरू कति रमाइलो। ल हेर्नुहोस् त, ए कति रमाइलो, ए रमाइलो गर्दै नाच्दै गाउँदै। ए हेर्नुहोस् साथीहरू, यसरी ल हेर्नुहोस्, गाउँदै नाच्दै मैले बाहिरको दृश्य पनि देखाउँदैछु। माथि माथि धेरै हाइटमा रहेछ कि साथीहरू, कागेश्वरी मनोहरा त एकदम हाइटमा रहेछ। धन्न धन्न हाम्रो गन्तव्यबाट 2 घन्टा नै लाग्यो हामीलाई। 9 बजे गएको 12 बजे पुग्यौँ साथीहरू। ल हेर्नुहोस्, त्यहाँको दृश्यहरू यस्तो छ। हेर्नुहोस् साथीहरू, कति राम्रो माथि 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 गाउँ एउटा बस्ती रहेछ क्या, सानो सानो बस्ती, धेरै बजार रहन्छ, बस्तीहरू मात्र रहेछ क्या साथीहरूलाई। हेर्नुहोस्, बाटो कति साँघुरो हो, घुमाउरो कति हो। यताबाट गएको गाडी उताबाट नआउँदो रहेछ, उताबाट आउनै नमिल्ने रहेछ कि, एकदम हाइटमा भएर साँघुरो बाटो, ठुलो बस, बिस्तारै बिस्तारै लाँदा ढिलो भयो जान, 2 घन्टा लाग्यो। ल हेर्नुहोस् साथीहरू, यस्तो राम्रो दृश्य। ल हेर्नुहोस्, म तपाईँहरू सबै देखाउँछु है आज भएको हाम्रो गतिविधिहरू, हाम्रो दिदीबहिनीहरूले गरेको सबै गतिविधिहरू, रमाइलो खाएको गाएको नाचेको खेल खेलेको म जम्मै देखाउँछु है साथीहरू।
मनिष
ए हामी अब त्यहाँ पुग्यौँ, ठ्याक्क गन्तव्यमा पुग्यौँ कागेश्वरी मनोहरामा।
कागेश्वरी मनोहरा
हेर्नु त कस्तो हाइटमा रहेछ, कति राम्रो।
त्यहाँ सङ्गीता
हामी सबैजना बिस्तारै बिस्तारै हिँड्दैछौँ, हाइटमा रहेछ क्या साथीहरू।
हाई सङ्गीता हेर्नु न त्यहाँ कहाँ माथि तल।
ल हेर्नुहोस्, जम्मै साथीहरू बसबाट ओर्लिँदै आउँदै हुनुहुन्छ। ल हेर्नुहोस्,
हाई,
मनोरम दृश्य हेर्दै हामी पनि आइरहेको छौँ।
कस्तो राम्रो के यही हो रिसोर्ट।
हाइट चढ्दै जानु पर्यो, एउटा रिसोर्ट जस्तो रहेछ कि यहाँ। अनि त्यही रिसोर्टमा हाम्रो पिकनिक आयोजना गर्नुभएको थियो साथीहरूले। ए हामी गन्तव्य स्थलमा पुग्यो। सुरुमा हामीले नास्ता गऱ्यौँ। नास्तामा थियो चिया, अन्डा, चना, स्यान्डविच थियो है साथीहरू। ल हेर्नुहोस् कति भोकाएको थियो, हामी 12 बजे पुगेको थियो। ल हेर्नुहोस् सबै साथीहरूले कति छिटो खाइसक्नुभयो। ल हेर्नुहोस्, ए लाइन हामी 50 जना जति थियौँ होला है। स्यान्डविच, चना, अन्डा, चिया। ल चिया त हेर्नु साथीहरू, मेरो भएको यही हो है। यसरी खायौँ हामीले। जाने बित्तिकै हाम्रो क्याटरिङको व्यवस्था गरेको थियो साथीहरूले। यसरी सबैजना खाइवरी घाम ताप्दै टेन्ट टाँसेर, जाडै छ माथि हाइटमा रहेछ, जाडो थियो साथीहरू। ल हेर्नुहोस् यसरी हामीले खाएको दृश्य पनि देखाएँ। अब नाचगान सुरु भयो, एक लटको खाना खाएर सुरु गर्नुभयो साथीहरूले। ल हेर्नुहोस्, यति रमाइलो गर्नुहुन्छ हाम्रो दिदीबहिनीहरूले, सबै नाचेर गाएर कति रमाइलो। ल हेर्नुहोस् साथीहरू, अरू साथीहरू पनि नाच्न आउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, माथि हाइटमा हेर्नु न कस्तो दुम्म परेको हुस्सु थियो, हुस्सु लागेको थियो जम्मै तल त। हेर्नु त कति हुस्सु देखेछ बाहिर है। ल हेर्नुहोस् साथीहरू यसरी नाच्दै हुनुहुन्छ दिदीबहिनीहरू सबैजना। म पनि नाचेँ, रमाइलो गरेँ, म पनि नाच्दैछु, डान्स गर्दैछु। ल हेर्नुहोस् साथीहरू, यसरी नाच्नुपर्छ नि, दुई दिनको जिन्दगीमा रमाइलो गर्नुपर्छ है साथीहरू। हेर्नुहोस् ए कति राम्रो नाच्नुहुन्छ हाम्रो साथीहरू, दिदीबहिनीहरू। ल हेर्नुहोस् कति राम्रो नाच्नुहुन्छ। ल हेर्नुहोस् एउटाले अर्कोलाई तान्ने नाच्ने गर्नुहुन्छ सबैजना। ल हेर्नुहोस् है, यसरी कति रमाइलो गर्छौँ हामीले। हेर्नु त, तपाईँहरू पनि जानुहुन्छ होला नि यसरी पिकनिक है। ए हेर्नुहोस् कोही टिकटक बनाउँदै नाच्दै गर्नु भइरहेछ दिदीबहिनीहरू, हाम्रो दिदीबहिनीहरू। ल हेर्नुहोस् कति रमाइलो, कति रमाइलो हो नि। डाँडामा हाइटमा घाम कति लाग्ने हो, कस्तो रमाइलो साथीहरू। यसरी नाचगान गऱ्यो साथीहरूले। हामीले पहिलो खाजा खाइसकेपछिको यो सबै। त्यसपछि हाम्रो 1 बजे फेरि स्न्याक्सको आइटम छ। स्न्याक्सको आइटम अब खाने बेला हुँदैछ हाम्रो। बिहानको खाएको खाजाको पेट घटाउनु पऱ्यो नि, त्यही भएर सबै साथीहरू नाच्दै हुनुहुन्छ है साथीहरू, सबै साथीहरू नाच्दै हुनुहुन्छ। ए अब ठ्याक्कै 1 बजे स्न्याक्सको हाम्रो स्न्याक्स सुरु भयो। ल हेर्नुहोस् जम्मै दिदीबहिनीहरू लाइनमा बस्दै हुनुहुन्छ। अब म पनि लाइनमा बसेको छु पछाडि। कोही साथीहरूले खाइसक्नु भएको छ दिदीबहिनीहरूले। ल हेर्नुहोस् ए यसरी खाँदै हुनुहुन्छ, कोहीले लिँदै हुनुहुन्छ। म लाइनमा बस्दैछु है साथीहरू। यहाँ हुन्छ चिउरा फ्राई गर्नुभएको फुरन दाना थियो, त्यसपछि माछा, त्यसपछि रोस्ट, अनि बदाम साँधेको, च्याउको छोइला, त्यसपछि सलाद अनि फेन्टा, माछा। ल हेर्नु यस्तो छ हाम्रो स्न्याक्स। यो 1 बजेको स्न्याक्स है। फेरि हाम्रो 4 बजेको पनि हेभी हेभी खाना हुन्छ। ल हेर्नुहोस्, यसरी साथीहरूले सबै खाँदै हुनुहुन्छ। यो 1 बजेको दोस्रो लटको खाना है, दोस्रो लटको खाना हाम्रो खाना हो, स्न्याक्सको आइटम। यसरी यति रमाइलो हुन्छ नि साथीहरू। हेर्नुहोस्, स्न्याक्सको आइटम हो हाम्रो। सबैजना खाँदै हुनुहुन्छ। स्न्याक्सको आइटम खाएपछि हामी फेरि माथि कागेश्वरीको पार्क रहेछ, त्यो पार्कमा हामी घुम्न जाँदैछौँ साथीहरू। ल हेर्नुहोस् है, यस्तो राम्रो डाँडा तल त्यहाँ हाम्रो पिकनिक स्थानबाट तल झरेर फेरि माथि डिस्कोमा जानु पर्दो रहेछ कि साथीहरू, माथि डिस्कोमा जानु पर्दो रहेछ। ल हेर्नु साथीहरू, रमाइलो गर्दै। ल हेर्नु कागेश्वरीको यो मेन कागको हेर्नु त कत्रो राम्रो ठुलो मूर्ति, कागले मुखमा चिठी च्यापेर राखेको ठुलो मूर्ति रहेछ। हेर्नु साथीहरू कति राम्रो। हजुरहरू पनि एकचोटि जानु है यो पिकनिक स्पटमा, एकदम राम्रो छ। टाढा त अलि टाढा छ, ठुलो बस लानुभन्दा सानो लाँदा ठिक हुँदो रहेछ यहाँ। ल हेर्नु काग कति राम्रो चिठी मुखमा बोकेको हेर्नु त साथीहरू। ल हेर्नुहोस् है, सबैजनाले त्यहाँ हामीले भिडियो खिच्यौँ, टिकटक सिकटक बनायो, भिडियो खिच्यौँ, फोटोसोटो खिच्यौँ। अनि त्यसपछि हामी एकछिन यो स्न्याक्स खाएर हाम्रो एकछिन हामीले रमाइलो गर्न अलिकति माथि आएको हो। ल हेर्नुहोस् कति थियो पिकनिक।
हान्यो भाइ, हान्यो भाइ, हान्यो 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 हान्यो।
घुमेकै छैन एकचोटि पनि।
लाग्दैन रे।
गर्नुपर्ने भयो भनेदेखि अरूसँग गर्ने
उता फर्केर बजाइदियो।
सरला दिदीलाई उता हटाउनु न। सरला दिदीले छेक्यो कि। सरला दिदी।
आज विनर आमै देखिरहेको छु है मैले।
कसले जित्नुहुन्छ? ल हेर्नुहोस्, हाम्रो मोटीलाई यसरी प्राइजको प्रोग्राम भयो। ल हेर्नुहोस्, एक लट गाग्री फुटाइ हुने बहिनीलाई फर्स्ट प्राइजमा पछ्यौरा दिनुभयो भने अर्को म्युजिकल चेयरमा फर्स्ट हुनेलाई पनि बोक्न लाउनु भयो, त्यो घपलक्कै पछार्नु भयो। ल हेर्नुहोस् साथीहरू, त्यस्तो मोटोलाई त्यस्तो दुब्लोले बोक्न कहाँ सक्नुहुन्छ? हेर्नु कति रमाइलो। ल हेर्नुहोस् साथीहरू, अब लास्टमा हाम्रो 4 बजे खानाको प्रोग्राम हुँदैछ। दाल, मासु, स्न्याक्स, त्यसपछि
मै पनि झुल्के हुँदो अहिले पो बुढो भयो।
हाम्रो यसरी अब स्न्याक खानाको आइटम सिद्धिएपछि अब हामीले जाने तर्खरमा छौँ। यहाँ हामी अब हिँड्यौँ बिस्तारै, साँझ पर्न लाग्यो, हामी फर्किँदैछौँ है साथीहरू। ल हेर्नुहोस्, यसरी हाम्रो आजको पिकनिक हामी अब यसरी फर्किँदैछौँ है साथीहरू। यसरी हाम्रो पिकनिक यसरी रमाइलो भयो। मेरो भिडियो।